हेलो भाइ, भोलि ट्रायल हो भाइको?
हजुर दाइ। हजुर दाइ।
ल पहिला अब के गर्नु पर्यो त हाम्रो? पहिला चाहिँ हाम्रो हेलमेट लगाउनु पर्यो है। हेलमेट लगाइसकेपछि हेलमेटको चाहिँ जहिले पनि क्लिप लगाउन चाहिँ नबिर्सिने है। फेरि कतिले चाहिँ क्लिप लगाएर त बिर्सिदिन्छ अनि फेल हुने चान्सेस हुन्छ। त्यसपछि के गर्ने, गियर चेकहरू गर्नु पर्यो। गियरहरू चेक गरौँ त। स्प्लेन्डर बाइकको गियर चाहिँ कता हुन्छ रे? अगाडि चाहिँ न्युट्रल, पछाडि चाहिँ सबै गियर हुन्छ होइन त। अनि त्यसपछि हामी के गर्नु पर्यो, चाबी खोलेर अब न्युट्रलमा छ कि छैन चेक गर्नु पर्यो होइन। ल ठिक छ, अलि अगाडि जाउँ त अब। ल अब रोक्थ्यौँ ल। ल एउटा कुरो भन्छु ल, ल च्यालेन्ज ल, यो सक्यो भने भोलि ट्रायल पास भयो, सकेन भने चाहिँ फेल है त। ल च्यालेन्ज है। ल पर्फेक्टसँग छिराउँ त भाइको चाहिँ हेरौँ है त। हामीले च्यालेन्ज दिएको छ होइन, पास हुन्छ कि फेल हुँदो रहेछ हेरौँ। अहिलेसम्म चाहिँ पर्फेक्टली छिराइरहेको छ हाम्रो भाइले होइन। हेड चाहिँ एकदम पर्फेक्टली भइरहेको छ, एकदम देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ एक राउन्ड भइसकेको छ, अब आधी राउन्डबाट चाहिँ भाइले निकाल्नु पर्ने हुन्छ होइन। हेड पास भइसकेको छ भाइले। रातो र येल्लो बल्यो भने चाहिँ हाम्रो जेब्रा क्रसिङ अगाडि रोक्नुपर्छ भने चाहिँ ग्रिन बल्यो भने चाहिँ सिधै जानुपर्ने हुन्छ है त। बिचमा फ्लाइटबाट चाहिँ साइड लाइट दिँदै यो स्पिड ब्रेकर अगाडि चाहिँ निभाइदिनु पर्ने हुन्छ, यहाँ बिचमा रोक्नु पर्ने हुन्छ। त्यसमा ठिक छ भाइलाई, ठिक छ, आउनु ल। ल भाइले उकालो पनि पर्फेक्ट उडाइदिनु भएको छ। ल यहाँ पनि एकदम ओह्रालो पनि ठिक छ। ल ठिक छ भाइ, अब ऊ त्यहाँ ट्याक्क गएर रोक्नु पर्यो है। एकदम रोकौँ त त्यहाँ। अब रोकिसकेपछि के के गर्नु पर्यो, फर्स्टमा न्युट्रल राख्नु पर्यो है। न्युट्रल राखिसकेपछि चाबी अफ गर्नु पर्यो अनि स्ट्यान्ड निकाल्नु पर्यो पर्फेक्टसँग। स्ट्यान्ड निकालिसकेपछि चाहिँ पास भएपछि चाहिँ हामीले पास भएपछि चाहिँ चिट लिन जानुपर्छ। चिट होइन, सिग्नेचर गरेर ट्याक्क लानुपर्छ। भोलिलाई चाहिँ राम्रो दिने, बेस्ट अफ लक।